दर्शकवृन्द नमस्कार। कार्यक्रम कमन टकमा यहाँलाई हार्दिक स्वागत छ। म विमल थापा। कार्यक्रम कमन टकमा समसामयिक विषयवस्तुमा हामी बढी केन्द्रित रहेर संवादमा जोडिँदै आएका छौँ र आजको श्रृङ्खला भने अलिकति विशेष विषयमा हामी जोडिँदैछौँ। मूलत एउटा पुस्तकको विषयमा जोडिँदैछौँ। पुस्तकले उठाएका विषयवस्तु, त्यो पनि अझ जीवन दर्शनसँग जोडिएको विषयवस्तु। मानिस चाहिँ खुसी किन हुन्छ, दुखी किन हुन्छ, यो हाम्रो जीवन पद्धतिमा आएका आरोह अवरोहहरूका कारणले मानिस छिट्टै फेरि खुसी पनि हुन्छ, छिट्टै दुखी पनि हुन्छ। यसका कारकहरू के हो र पछिल्लो समयमा यो जीवनशैलीमा आएका परिवर्तनले पनि कतिपय मानिसहरूको यो जीवनशैलीमा देखिएका परिवर्तनहरूले पनि मान्छेलाई छिट्टै खुसी बनाउने, छिट्टै फेरि दुखी पनि बनाउने र कतिपय अप्रिय खालका घटनाक्रमहरू पनि हाम्रो समाजमा देखिरहेका बेलामा समाजमा यस्तो सकारात्मक सन्देश चाहिँ कसरी दिन सकिन्छ, मानिसलाई कसरी खुसी बनाउन सकिन्छ भन्ने सन्दर्भमा एकजना पत्रकार जो लामो समयदेखि नेपालको मूल धारको पत्रकारिता गर्दै आउनुभएका र उहाँले यो विषयमा अघिल्लो पटक पनि एउटा पुस्तक उहाँले लेख्नुभएको थियो। हुन त उहाँका थुप्रै पुस्तकहरू, करिब एक दर्जन जति पुस्तकहरू अहिले बजारमा छ, पाठकहरूको बीचमा रहेको छ। र आजको श्रृङ्खलामा भने हामी मूलत उहाँको पछिल्लो पुस्तक यो आनन्द संहिता पुस्तक रहेको छ र यो पुस्तकमा आधारित रहेर हामी छलफल गर्दैछौँ। मूलत यो पुस्तकले उठान गर्न खोजेको विषयवस्तु के हो, यसभित्र रहेका अन्तर्निहित विषयवस्तुहरू के हुन् भन्ने विषयमा हामी बढी केन्द्रित रहनेछौँ। यसका लेखक उहाँ पत्रकार पनि हुनुहुन्छ घनश्याम खड्का। आज मैले पाहुनाको रूपमा उहाँलाई आमन्त्रण गरेको छु। उहाँ हाम्रो स्टुडियोमा हुनुहुन्छ, उहाँसँग संवादमा जोडिन्छु। हजुर, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
मैले केही पृष्ठभूमि जोड्ने कोसिस गरेँ। हुन त यो पुस्तक अब तपाईँ आफै सर्जक, पुस्तकको बारेमा त अब तपाईँले विस्तृत रूपमा बताउनुहोला।
हजुर।
पछिल्लो समयमा जस्तो यो प्रकाशित तपाईँको पुस्तक आनन्द संहिताको बारेमा विभिन्न कोणबाट पाठकहरूको बिचमा छलफलहरू, बहसहरू भएका छन्।
हजुर,
मूलत यो लक्षित चाहिँ के हो, यो खास कसलाई लक्षित, यो पाठक वर्गको मात्रै मैले अलिकति कुराकानी गर्दाखेरि यो कुन वर्गको पाठकलाई तपाईँले लक्षित गरी यो पुस्तक पस्कनु भएको, त्यहाँबाट सुरुवात गरेँ।
यो चाहिँ एकदम राम्रो प्रश्न उठाउनु भयो अघि। आनन्द चाहिँ कसलाई चाहिन्छ जीवनमा? यो त सबैलाई चाहिन्छ।
सबैलाई चाहिन्छ
भनेपछि जसलाई आनन्द चाहिन्छ उनीहरू सबैको लागि हो यो किताब। जसरी निश्चित अक्सिजन जसरी सबैलाई चाहिन्छ, स्वच्छ वातावरण चाहिन्छ भने जस्तै मनको आन्तरिक शान्ति, खुसी र आनन्द पनि चाहिन्छ।
भनेको कुनै निश्चित पाठकको लागि छैन। ओके, राइट।
तर हुन चाहिँ यो हाम्रो मनोवृत्ति हामीले जति पनि जुनसुकै काल र समयको मान्छेले जेसुकै काम गरे पनि खोजेको चाहिँ एउटै कुरा रहेछ, आनन्द। जुनसुकै उमेरकोले पनि र जुनसुकै अवस्थाकोले पनि गर्ने तरिका, खोज्ने यस बान्की फरक पर्छ कि। तर मूलत मान्छेले खोज्दो रहेछ जे पनि गर्दा खुसी होला कि भनेर, आनन्द होला कि भनेर गर्छ। तर यति धेरै खोजेर असाध्यै कम पाएको एउटै चिज केही छ भने त्यो आनन्दै हो फेरि, होइन? किन यस्तो हुन्छ भनेर यसमाथि धेरै खोजहरू भएका छन्। मान्छेहरू सुखको पछि दौडिराख्ने, सुख चाहिँ एउटा जीवनको मृग तृष्णा जस्तो। हामीले यसो आँखा अलि गहिरो पारेर हेऱ्यौँ भने वरपर हामीले चिने जानेका सबै मान्छे र आफ्नै जीवनमा पनि हेऱ्यौँ भने हामी त सुखको पछि दौडेका मात्रै छौँ, सुखै पाइसकेका त त्यो स्थायी सुख, सुखको स्थायी सत्ता, जो चिर सुख त पाइसकेका छैन।
छैनौँ होइन? ओके ओके।
मान्छेहरूले त्यसको पछि तयारी मात्रै गरे जस्तो, र अनि जति पछि दौड्यो उति त्यो मृग तृष्णा जस्तो झन् मरुभूमिमा मृग त्यो पानीमा दौड्यो, मृगले चाहिँ त्यो मरुभूमिको तातोलाई चाहिँ नि त्यो हावालाई पानी जस्तो एउटा भ्रमित वास्तविकता देखिन्छ नि, त्यसको पछि दौड्यो तर मरुभूमिको झन् बिचमा फस्छ, त्यहाँ त्यो पानी त पाउँदैन। त्यस्तै हामी पनि यस्तो गरे हुन्छ कि उस्तो गरे हुन्छ कि भनेर पुरा जीवन लाउँदा रहेछौँ, तर पाएका हुँदैनौँ। एउटा अन्तमा खालीपन, एउटा रित्तोपन, निराशा जस्तो को एउटा अभेद्य एउटा जन्जालमा हामी परे जस्तो महसुस गर्छौँ र आत्तिन्छौँ। तर त्यसबाट निस्किने बाटाहरू पनि छन्। यो त हामीले गलत तरिकाले बाँच्दाखेरि, गलत बुझाइले गर्दाखेरि हामीमा यो चिच्याहाट, यो चाहिँ निस्सासिनेपनमा आएको हो। यो यहीँ फेरि तपाईँलाई कुरेर बसिरहेको एउटा तपाईँभित्रको एउटा शान्ति पनि छ, आनन्द पनि छ, त्यसलाई खोज्ने तरिकाहरू छन् भन्ने बारेमा चाहिँ धेरै पूर्व र पश्चिमको दार्शनिक, चिन्तक र वैज्ञानिकहरूले यसमाथि गहिरो परम्परा छ खोजको। त्यसमाथि मेरो अध्ययन र अनि अलिकति मेरो लगाव पनि, आफूमाथिको प्रयोग पनि, यो दुइटैको दृष्टिकोणका आधारमा मैले के तय गरेँ भने यो कुरा सबले जान्नुपर्छ भन्ने तरिका फरक हो।
ओके।
जुनसुकै उमेरका मान्छेलाई यो चाहिन्छ। र अनि यो अब त्यसबाट मलाई ठ्याक्कै भन्नलाई यसलाई मात्रै भनेर भन्न सक्दिनँ, यो पढ्ने जो कसैलाई काम लाग्ने काम हो।
ओके, सबैको लागि नै चाहियो त्यो।
हजुर
यो यसको चाहिँ जन्म, आनन्द संहिताको जन्मको एउटा पृष्ठभूमि चाहिँ त्यो रह्यो होइन।
हो,
जस्तो यो चाहिँ यसलाई तपाईँ एउटा सर्जकको हिसाबले भन्दाखेरि चाहिँ यो दर्शन हो, सिद्धान्त हो, आदर्श हो अथवा व्यवहारिकता हो, के चाहिँ हो?
हो।
यो पुस्तकलाई हामीले कसरी बुझ्ने?
दर्शनले व्यवहारको जन्म दिन्छ।
ओके
दर्शन र व्यवहार एकदमै विपरीत कुराका नाम होइनन्।
ओके।
हामीले गर्ने कतिपय व्यवहारहरूको भित्री उद्देश्य हामीलाई थाहा नभए पनि कतै न कतै हाम्रो मास साइकोलोजीले अथवा कलेक्टिभ कन्सियसनेसले एउटा तह के एउटा नीति अथवा पोलिसी बनाएको हुन्छ, त्यो अनुसार गरिरहेको हुन्छ। हामीले गरेका सबै कुराको हामी जानकार छौँ र यसो गरे यो किन गरे भन्ने, तर त्यसको केही दर्शन जानेका मान्छेहरूले भने अनि त्यसका आधारमा व्यवहार बनेको। अनि व्यवहार फेरि अलिकति जागेको मान्छेले आफ्नो व्यवहार र आफ्नो विचारको पद्धति मिलेको छ कि छैन, यो त नमिल्ने रहेछ भनेर छोड्दै पनि जान्छ। व्यवहारले दर्शन, दर्शनले व्यवहारलाई निर्देशित गरिराखेकै हुन्छ। त्यस हुनाले यो व्यवहारिक दर्शन हो। व्यवहारलाई पनि हामीलाई निर्देशित गर्ने अनि हाम्रो व्यवहारका हाम्रो अनुभूतिको तहमा संसारको सत्यलाई हेर्ने, परख गर्ने।
ओके।
हामी अलिकति आफूलाई राम्रोसँग खोजेर हेऱ्यौँ भने हामीलाई संसारको धेरै कुराहरू थाहा छ, तर आफ्नो बारेमा कम थाहा छ। जस्तो कि एकछिनपछि म के बोल्छु भन्ने पनि मान्छेलाई थाहा हुँदैन। हाम्रो मनमा अनेकन विचारहरूले हामीलाई निर्देशित गरिरहेका हुन्छन्। त्यो विचार कसरी जन्म हुन्छ, त्यसको उदय, त्यसको व्यय र अनि त्यसले यो भइराख्दाखेरि हाम्रो मनमा पार्ने प्रभावका बारेमा हामी जबसम्म जानकार हुँदैनौँ तबसम्म संसारको सबै कुरा थाहा पाए पनि तपाईँको सुख र शान्तिको स्थायित्वलाई त्यसले फरक पार्दैन।
यो पुस्तकले मूलत तपाईँले अहिले भनेको यो विषयवस्तुहरूमा चाहिँ मूलभूतमा यसको सार चाहिँ के हुन्छ?
हजुर,
यो पुस्तक पढ्दाखेरि चाहिँ के कुरा प्राप्ति हुन्छ पाठकको लागि खास
यो के रहेछ आनन्द कसरी पाउने भन्ने बारेमा चाहिँ अलिकति घोत्लिन थाल्छ कि जस्तो लाग्छ मलाई।
भन्ने चाहिँ? ओके, राइट,
यसमा चाहिँ यो पुस्तकमा 18 वटा अध्याय छन् र 18 वटा अध्यायको अन्तमा चाहिँ त्यसलाई प्रयोग गर्ने विधिहरू पनि छन्। एक हिसाबले यो गाइड बुक जस्तो हो।
ओके,
हामीले धेरै सिद्धान्तका मोटा मोटा कुरा त गर्छौँ, तर अलि सरदारको दारीमा पसेको जुम्रो जस्तो अल्मलिन्छौँ क्या हामी, होइन? आफ्नो विचार सिद्धान्तकै फेरि एउटा जन्जाल खडा हुन्छ। त्योभन्दा पर यो जीवन चाहिँ नि सबभन्दा ठुलो कुरा त अनुभूति हो। हामी कस्तो अनुभव गर्छौँ भन्ने कुराले हामीलाई यो स्वर्गतुल्य जीवन लाग्छ कि नर्कतुल्य त्यो तय गर्छ। मेरो विचारमा त स्वर्ग र नर्क भन्ने कुनै स्थान होइन, यो त हाम्रो अनुभव गर्ने समयको एउटा हिस्सा हो। जस्तो यही समयमा कोही चाहिँ एकदम खुसी भइरहेको हुनसक्छ, उसलाई स्वर्गतुल्य जीवन लाग्न सक्छ, र यही समयमा कसैलाई चाहिँ नि हजार नर्कको दुःख जस्तो अनुभव भइरहेको हुनसक्छ। अनेक कारणहरू होलान्, त्यो स्थानले होइन, त्यो उसको बुझाइ विशेषले, अनुभूति विशेषले चाहिँ यो निर्धारण गर्छ सुख र दुःख। त्यसले एकदम सुखको अपरिमित अवस्थालाई मान्छेहरूले एउटा मिथिकल हिसाबमा होइन, माइथोलोजिकल्ली एउटा सिम्बोलका रूपमा, प्रतीकका रूपमा स्वर्ग भने र दुःखको अन्तहीन अवस्थालाई नर्क भने। त्यो मेरो विचारमा त्यो सङ्केत मात्रै हो। हामी चाहिँ नर्कबाट स्वर्गतिरको यात्रा एक हिसाबले भन्दा दुःखबाट सुखतिरको, यो चाहिँ तमसबाट ज्योतितिरको यात्रा, यो अँध्यारोबाट उज्यालोतिरको यात्रामै भइरहेका हुन्छौँ जतिखेर पनि। तर त्यो नजानेर फेरि अँध्यारोमै, फेरि दुःखमै, फेरि उल्झनमै परिरहेका हुन्छौँ। त्यो कसरी हामी त्यस्तो पर्दो रहेछौँ, हाम्रो मन चाहिँ के के कुराले यसरी भड्किँदो रहेछ भन्ने कुरा चाहिँ व्यक्तिले आफै अनुभव गरोस् भनेर केही विधिहरू मैले आफूले आफूमाथि गरेको र यसका जुन यो मान्छेको सभ्यता यो 3000 वर्षदेखि जुन खोज छ, यो मुक्ति जसलाई हामी निर्वाण भन्छौँ, जसलाई हामी कैवल्य भन्छौँ, जसलाई हामी साल्भेसन भन्छौँ, अनेक नाम दिएको छौँ, त्यो भनेको दुःखबाट अन्तिम अवस्थाको मुक्ति, त्यो फेरि दुःखमा कहिले पनि नपर्ने अवस्थालाई मोक्ष भनेको। अब फेरि फेरि दुःखमा परिराख्नु त मोक्ष भएन, किनभने आइरह्यो नि त। त्यो उन्मुक्ति, त्यो उन्मुक्तिका तरिकाहरू के हुन् भनेर त धेरै खोजी, धेरै चिन्तकहरूले खोजेका छन्। त्यसमाथिको चाहिँ मेरो अलिकति रुचि पनि भएको हुनाले त्यसको सार छ यसमा।
यसमा चाहिँ त्यसो भए यो चाहिँ भन्न सकिन्छ तपाईँको यस अगाडिको एउटा पुस्तक निर्वाण र यो यसको सामञ्जस्यता केही छ कि अथवा यो फरक ढङ्गको प्रस्तुति हो?
हो हो हो। अब विषय त एउटै हो, यसको विधा चाहिँ फरक पर्यो अघि।
ओके, विधा मात्रै फरक हो।
निर्वाण भन्ने चाहिँ त्यो विधामा चाहिँ उपन्यास हो, आख्यान भयो। आनन्द संहिता चाहिँ अब यो विधामा चाहिँ गैराख्यान भयो। भन्न त्यहाँ पात्रहरूले भन्छन्, सुख पात्रहरू मार्फत कुराहरू अलिकति नाटकीय कथानक हिसाबले अगाडि बढ्छ भने यसमा चाहिँ पात्रहरू छैनन्, सिधा विवेचना छ।
ओके।
कसैलाई चाहिँ त्यो सिधा कथाको संसारबाट होइन, सिधा अनुभूतिको तहमा अथवा विचारको तहमा कुराहरू बुझ्न मनपर्छ। कसैलाई चाहिँ नि कथा मार्फत, किनभने मान्छेको सबभन्दा प्रिय कुरा नै कथा रहेछ। कुनै पनि कुरा कथा मार्फत आयो भने हामी छिटो बुझ्छौँ, होइन?
ओहो।
अनि यो दुइटै पाठकहरूले फेरि दुवैलाई उत्तिकै रुचाउनु पनि भयो।
यो अहिले पछिल्लो जस्तो अब तपाईँको यो बजारमा आएको छ, यो पुस्तकको प्रकाशन भइसके पछाडि पाठकहरूको रेस्पोन्स कस्तो छ अहिले, के छ, के भनिराख्नु भएको छ?
हो हो। मलाई चाहिँ उहाँहरूले केही हो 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 एकदमै अभूतपूर्व उहाँहरूले चाहिँ मनको काँडा नै झिके जस्तो भयो भन्नुभएको छ, होइन?
तपाईँले त पटक पटक देशभरि नै एउटा छलफल पनि चलाइराख्नु भएको छ नि पाठकहरूसँग प्रत्यक्ष रूपमा।
एकजना मित्रले त मलाई फोन गरे पर र उहाँले चाहिँ त्यो विधिहरूको बारेमा यसलाई त्यो यो भिडियो रेकर्ड भएको भए सुन्दै गर्न मजा आउँथ्यो, आफैले पनि गरिराखेको छु, यो छिटो बनाइदिनु होला भन्नुभयो।
राइट।
अनि एकजना मित्रले चाहिँ मेरा सारा शत्रुहरूलाई पनि किनेर दिन्छु, किन यो हामी शत्रुता राख्ने भनेर भन्नुभयो। चितवनमा एकजना लेखिका मित्र हाम्रो सरिता तिवारीले पनि यही भन्नुभएको थियो।
ए राइट राइट।
धेरै ठाउँमा मैले मान्छेहरूलाई किनभने राम्रो कुराको खोजी त भइराखेकै हुँदो रहेछ। त्यो एक लेखकका रूपमा म कृतकृत्य छु, जुन माया र आभारी मैले पाएँ त्यसको त मैले सोचेभन्दा राम्रो छ।
यो जस्तो अब तपाईँले जसरी एउटा पुस्तक चाहिँ अघिल्लो पुस्तक र अहिलेको पुस्तक, यो पछिल्लो पुस्तक आनन्द संहिताको सन्दर्भ अलिकति जोड्दै गर्दाखेरि अब यो अलिकता जीवन दर्शन र समाज अथवा मान्छेको एउटा भावनासँग पनि जोडेको विषय रहेको हिसाबले हेर्दाखेरि तपाईँको बुझाइ, तपाईँको अध्ययनले चाहिँ के भन्छ, खास मान्छे किन चाहिँ दुखी हुन्छ, ऊ किन चाहिँ खुसी हुँदो रहेछ खास?
हो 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 हो। यो दुःख चाहिँ के हो भने हामीले गलत रूपमा बुझ्न आएको परिणाम हो। हामी कस्तो हुँदो रहेछौँ भने हुर्किँदै जाँदाखेरि हाम्रो मन यही क्षणमा बस्दो रहेछ। के भने बितेको कुरामा धेरै अल्झिने, कि त्यसको बितेको क्षणको बितेको अनुभवको आधारमा आउने समयको चाहिँ नि हामी प्रोजेक्सन गर्छौँ, यसलाई परिकल्पना गर्छौँ, कि कल्पनामा कि तर्कनामा हामी बस्छौँ। जबकि आनन्दको सबै कुराहरू यही क्षणमा उपलब्ध छन्।
राइट।
जस्तो तपाईँ आँप खानुपर्ने हिजो खान सक्नुहुन्न, भोलि खान सक्नुहुन्न, अहिले नै खाने हो भने भोलि खानुभयो भने त्यो अहिलेको क्षण भएर आउँछ। प्रत्येक भविष्य वर्तमानको लेन्समा बन्छ। वास्तवमा भन्यो भने यो भूत पनि छैन, भविष्य पनि छैन, त्यो हाम्रो कल्पनामा मात्रै छ। अस्तित्व जीवन चाहिँ अहिले नै जागृत छ, यो पुष्पित छ, पल्लवित छ, यो हुर्किरहेको छ। र हामी यो वास्तविकताबाट चाहिँ टाढा कल्पनाको अनुभूतिको संसारमा छौँ। त्यो अनुभूति बितेको अनुभवका आधारमा त्यो एउटा सम्झना जो कहिले पनि छैन। हामीले बाँचेका सबै अनुभवहरू त्यो फेरि कहिले पनि भेट्न सक्दैनौँ हामी। तर हामी त्यही संसारको एउटा लेन्सले त्यसको आधारमा चाहिँ हाम्रो संसार बनाउँछौँ। र तपाईँको र मेरो यही क्षणमा बसे पनि अलग अलग संसार छ, किनभने हाम्रो अलग अलग अनुभूतिहरू छन्।
ओहो। राइट।
जब त्यो हाम्रो कल्पनाको संसारबाट हामी मुक्त भएर निर्विचार अब यो नबिथोलिएको दशामा संसार अहिलेको क्षण जस्तो छ त्यस्तै, त्यो कुनै पनि हाम्रो बितेको विगतको उल्झनबाट मुक्त भएर हामी हेर्न सक्यौँ भने चाहिँ त्यहाँ आनन्द छ। हामी त्यसो गर्न सक्दैनौँ, एकछिन पनि गाह्रो हुन्छ, नसोची त बस्नै सक्दैनौँ। हाम्रो मन चाहिँ एकदमै धेरै प्रताडित छ आफ्नै विचारहरूले, यसलाई हामीले बुझ्नै सकेनौँ। जतिखेर पनि यसलाई हामी खुसी पारिराख्न खोज्छौँ। त्यसो भएर त मनोरञ्जनको क्षेत्रको कत्रो ठुलो उद्योग चलिराखेको छ नि। एउटा डाक्टरले जति पैसा जिन्दगीभर कमाउँछ नि, एउटा ठुलो सेलिब्रेटी भनेको कलाकारले एउटा सिनेमामा उसले 10वटा डाक्टरले जिन्दगीभरि कमाउने पैसा आर्जन गर्छ। किनभने सबै मान्छे आफ्नो मनलाई खुसी पार्न मनोरञ्जनको क्षेत्रमा झुम्बिन्छन्, तिनीहरूको उपभोक्ता हुन्। र अनि जुन कुरा उपभोग गरिन्छ त्यसको चाहिँ नि मूल्य बढ्छ।
ओके।
बुझ्नुभयो? एउटा किसानले कति मेहनत गरेर अन्न फलाउँछ, तर ऊ जहिले घाटामा जान्छ। तर कसैले राम्रोसँग त्यो फुटबल खेल्यो, गोल गर्यो अथवा कुनै सिनेमामा राम्रो अभिनय गर्यो भने ऊ चाहिँ अति धेरै लाभान्वित हुन्छ। किनभने उसले मान्छेको मनलाई रञ्जन गर्यो क्या, एकछिन रमाइलो बनाइदियो। यसको अर्थ मान्छे आफै अरूको सहारा बिना कुनै पनि कुरा नहेरिकन जीवन जस्तो छ त्यस्तै बाँचेर आनन्दित हुन सक्दा रहेनछन्। हामीलाई खुसी हुनको लागि सिनेमामा कोही रोएको अथवा हाँसेको, कसैले प्रेम गरेको हेरिदिनु पर्ने हुन्छ, अथवा मन परेको खेलाडीले गोल गरिदिनु पर्ने हुन्छ।
ओहो।
हाम्रो आफ्नै संसार, आफैले बाँचिरहेको संसार चाहिँ अलिक खल्लो छ हाम्रो, तर त्यति खल्लो पनि छैन। राम्रोसँग हेऱ्यौँ भने, राम्रोसँग बुझ्यौँ भने यो त जीवनको प्रत्येक क्षणले हामीलाई आनन्दको अवसर दिइरहेको छ, हामीले त्यसलाई बुझेका छैनौँ।
त्यसमा चाहिँ जस्तो कर्मको भूमिका हुन्छ कि हुँदैन?
हुन्छ, कर्म केलाई भन्ने यहाँनिर महत्त्वपूर्ण कुरा ल्याउनु भयो तपाईँले अघि।
ओके, हो। किनभने मान्छेले कतिपयले कर्मलाई, भाग्यलाई त्यस्तो खालको सन्दर्भ जोडिरहेको हुन्छ नि।
हो, अब यहाँनिर चाहिँ नि भाग्य र कर्मलाई अलि राम्रोसँग बुझ्नु जरुरी छ हगि।
ओके ओके,
भाग्य भनेको त्यही हो जो तपाईँले भोग्नु परिरहेको छ,
राइट।
भोग्नु पर्ने अवस्था नै भाग्य हो,
न कि भविष्यको कुरा चाहिँ होइन, भाग्य होइन।
होइन त्यो। अब जस्तो तपाईँको भविष्य पनि तपाईँको वर्तमानको तयारीको उपलब्ध के अरे यो परिणाम त हो नि। मैले अहिले जे गरिराखेको छु नि त्यो भोलि चाहिँ भोग्नुपर्छ। कर्म भनेको हाम्रो मनले, वचनले र शरीरले, काय वाक चित्त भन्छौँ जसलाई हामी, सोचेर, बोलेर अथवा शरीरको अङ्गहरू चलाएर हामी जे गर्छौँ त्यो कर्म हो। र अनि तपाईँले जे गर्नुहुन्छ त्यसको परिणाम त भोग्नुपर्छ नि। जस्तो तपाईँले अहिले त अलि सजिलो पनि छ, मेनिफेस्टेसन भनेर बुझ्छ मान्छेले, क्वान्टम फिजिक्स भन्छन् होइन, ल अफ एट्र्याक्सन भन्छौँ। तपाईँले अमिलो कुरा सम्झिनु त मुख रसाउँछ नि, भोग्नुभयो नि।
एक्ज्याक्टली।
यो क्षणमा अमिलो कुरा सोच्नु भएको थियो, एकछिनपछि त अमिलो आयो, तपाईँले त्यो भोग्नु पऱ्यो नि त, राम्रो नराम्रो जे भए पनि होइन। हामीले अहिले तपाईँ र म यो भाषामा किन कुरा गर्न सकिरहेका छौँ भने हाम्रो कर्म, हामीले यसरी मनले, शरीरले, वचनले यो कुरा सिक्यौँ नि त। एउटै उस्तै परिधिमा हामी जन्म्यौँ, उस्तै भाषा भएका बाआमाले हामीलाई हुर्काए, अनि त्यही भाषामा हामी कुरा गर्न सक्यौँ। अहिले मैले जापानिज सिकेँ, तपाईँले जापानिज सिक्नु भएन भने मैले जापानिजमा कुरा गरेँ भने तपाईँले बुझ्नुहुन्न, तपाईँले जर्मनीमा कुरा गर्नु भने मैले जर्मनी आउँदैन भने म बुझ्दिनँ होइन। हामी कुन क्षणबाट गुज्रिन्छौँ र अहिले मैले गुजारेको क्षणले अर्को क्षण प्रयोग गरेर त्यसको परिणामलाई झेल्नु पर्यो भने त्यो कर्मबन्धन भयो, भाग्य भयो।
ओके।
अब दुई तरिकाबाट त्यो कर्म तपाईँको भाग्य बनाउन सक्नुहुने भयो। तपाईँले एउटा सुखद भाग्य जो चाहिँ अहिले राम्रो गर्नुभयो भने पछि पनि राम्रै कुराको निरन्तरता हुने भयो। अहिले नराम्रो गर्ने भयो भने त्यो नराम्रो फेरि एउटा बिउ रूपमा नराम्रो गर्नु होला, त्यो वृक्ष रूपमा तपाईँलाई अँगाल्न आइपुग्ला। फेरि एउटा सुन्तला रोप्नुभयो भने सुन्तलाको बिउ हजार सुन्तलाका दाना भएर आउँछ नि त।
आइपुग्यो।
त्यो कर्म तपाईँले रोप्नुभयो, भाग्य तपाईँको दाना भएर आयो। भाग्य भनेको भोग्ने, कुनै यो अज्ञात ईश्वरले, अज्ञात एउटा शक्तिले तपाईँलाई दिने सजाय अथवा पुरस्कार होइन भाग्य भनेको।
ओके।
हामीले भोगेको क्षणको यो समुच्च प्रतिफल हो। त्यो हुनाले भाग्य र कर्मलाई पहिला बुझ्नुपर्छ। कुनै नदेखिने शक्तिको उपासना गरेर अथवा कसैलाई रिझाएर अनि जेसुकै गर्दाखेरि राम्रो हुने होइन। तपाईँले राम्रो गर्नुभयो भने कसैलाई रिझाइराख्नु पर्दैन, त्यो राम्रो हुन्छ।
ओके।
अहिले मैले आगोमा हात हालेँ भने मेरो भाग्य के हुन्छ? जल्नु हुन्छ। कर्म मैले आगोमा हात हालेँ, कर्मको परिणाम त्यो भोग्य जुन अवस्था आउँछ नि, त्यो जलन, त्यो चाहिँ मेरो भाग्य हुन आउँछ।
ताले।
त्यसरी बुझ्नुपर्छ। कर्म कारण हो र भाग्य चाहिँ परिणाम हो। यसरी बुझ्यो भने सजिलो होला। यसलाई चाहिँ एकदमै धेरै धार्मिक अथवा धार्मिक भन्दा नि अझ अलिकति यो अन्धविश्वासी तरिकाबाट जुन ढङ्गले बुझिन्छ नि कर्म र भाग्य, त्यसको गलत व्याख्या भयो। मान्छे कर्म र भाग्यबाट मुक्त हुनै सक्दैन। राम्रो गऱ्यो भने राम्रै पाउँछ, हुन्छ, नराम्रो भने नराम्रै हुन्छ।
त्यसो हो भने त्यसो भए कर्म र भाग्य चाहिँ मान्छेको आफैमै निर्भर रहने भयो त्यसो भए, होइन?
हो, अब तपाईँ ठिक ठाउँमा आउनुभयो।
जस्तो कतिपयले भनिरहेको हुन्छ, म अहिले ठ्याक्कै तपाईँलाई एउटा सन्दर्भ, अब यो एउटा थेको बोलीचालीको भाषा अथवा हामीले बुझ्दाखेरि आफ्नो त कर्मै खोटो, मेरो त भाग्यले साथ दिएन भन्ने जस्ता शब्दावलीहरू हाम्रो समाजमा, होइन, हाम्रो रहनसहनमा त्यो प्रयोग भइरहेको हुन्छ।
हो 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 हो
त्यो त्यसरी बुझ्नु चाहिँ गलत हो त्यसो भए।
हो। हामी अहिलेसम्म के गरिरहेका छौँ भने हाम्रो सुख दुःखको कारण अरू नै कोही हो भनेर टारिरहेका छौँ।
ओके,
जबसम्म त्यसो गर्छौँ तबसम्म हामी हाम्रो भाग्यको हामी निर्माता हुन सक्दैनौँ। अहिले तपाईँले हेर्नु न, बाआमाले छोराछोरीलाई दोष दिन्छन्, छोराछोरीले बाआमालाई, श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई, नेताहरू जनतालाई, जनताहरू नेतालाई।
त्यही त।
हरेक मान्छे आफ्नो दायित्वबाट विमुख छ आफ्नो जीवनको कर्म, यो सुख दुःखको उपलब्धिप्रति। त्यो अरूले गर्दा भन्ठान्छ, तर त्यस्तो होइन। जुन दिन तपाईँ मेरो सुख दुःखको कर्ता चाहिँ म नै हो भनेर जिम्मेवारी लिनुहुन्छ, तब तपाईँले नराम्रा कुराहरूले तपाईँलाई नराम्रो गरिरहेको छ भन्ने देख्नुहुन्छ र त्यो छोड्नुहुन्छ, र राम्रा कुराले राम्रो गरिरहेको छ भन्ने थाहा पाउनुहुन्छ र बढ्ता गर्नुहुन्छ।
एक्ज्याक्ट।
यो जागरण हो। जबसम्म हामीले यो जागरण पूर्ण चित्तका साथ हेर्दैनौँ, कसैले हामीलाई राम्रो गर्ला, मेरो जीवन असल बनाइदेला भन्ने ठान्छौँ नि, त्यो हुन सक्दैन। हेर्नुहोस्, असाध्यै धेरै राम्रो सुप्रबन्धित समाजमा पनि मान्छेहरू दुखी छन्। एउटा सामाजिक तहसम्म कसैले सुख सुविधा दिन सक्ला मान्छेलाई, जीवनमा सुखका स्रोतहरू जुटाइदिन सक्ला, तर सुख निश्चित रूपमा उत्पाद हुन्छ भन्ने छैन। त्यो सुख अनुभव गर्ने तपाईँको योग्यता हो, क्षमता हो।
ओके।
त्यो त तपाईँ जति जागृत हुनुहुन्छ, जति होसपूर्ण चित्तले बाँच्नुहुन्छ र जति एउटा तपाईँको भनौँ न यो निर्मल दृष्टिकोण हुन्छ, त्यसमा भर पर्छ। उही परिस्थिति, उही संसार कसैको लागि चाहिँ एकदमै आनन्दित र कसैको लागि चाहिँ एकदम दुःखपूर्ण हुनाको कारण नै उसको क्षमता हो।
ओके।
त्यही कुरा सुखपूर्ण पनि हुनसक्छ कसैलाई, कसैलाई चाहिँ एकदमै जीवनै अन्त गरिदिउँ जस्तो दुःखले निसासिने खालको पनि हुनसक्छ। त्यो चाहिँ भाग्य कर्म भनेर हेऱ्यौँ भने चाहिँ हामी गलत हुन्छौँ। यहाँनिर हाम्रो जागरणको कुरा हो।
ओके।
हामी कति मात्रामा चाहिँ सन्तुलित जीवन बाँचिरहेका छौँ, कति मात्रामा आफूलाई बुझिरहेका छौँ र कति मात्रामा हामीले हाम्रो चित्तलाई निर्मल पार्न सकेका छौँ, त्यसमा भर पर्छ।
एउटा जस्तो अहिले यी सन्दर्भहरू जोड्दै जाँदाखेरि जस्तो मानिसहरू विभिन्न कालखण्डमा विभिन्न कोणबाट विभिन्न परिस्थितिमा चाहिँ मानिसहरू एकदमै निराश पनि भइरहेछन् लाग्छ क्या।
हजुर, हो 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 हो।
जस्तो मान्छे त्यो के परिस्थितिले के कारणले गर्दाखेरि चाहिँ मान्छे त्यो निराश बढी हुँदो रहेछ, त्यसलाई भौतिक सुखले नै त्यति।
निराशा भन्ने शब्द नि आशा धेरै गरे पनि हुने हो नि।
ओके, एक्ज्याक्टली, मतलब उसको अपेक्षा धेरै भयो,
अपेक्षा चाहिने भन्दा बढ्ता तयारी चाहिँ छैन। अब तपाईँ मानौँ न, परीक्षामा चाहिँ तपाईँलाई गोल्ड मेडलिस्ट हुने गरी परिणाम ल्याउनु पर्ने छ, प्रतिफल पढ्नु चाहिँ एक घन्टा पनि छैन, कर्म चाहिँ छैन भनेपछि अनि भाग्य खोटो भनेर निराश हुने त हो नि।
कर्म चाहिँ छैन।
तपाईँले तयारी राम्रो गर्नुभयो भने, राम्रो पढ्नु भने परिणाम पनि राम्रो आइहाल्छ। अझ कहिले कहिले त तपाईँको रिजल्ट चाहिँ नि अर्काको हातमा हुने भएको हुनाले उसले राम्रोसँग तपाईँलाई मार्क नगर्ला, जज नगर्ला, कहिले कहिले राम्रोसँग लेखे पनि नम्बर कम आउला अथवा नलेखे पनि बढ्ता राम्रो देला, ऊ कहिले कहिले जाँचकीको हातमा भर पर्छ। तर यहाँनिर त तपाईँको जीवनमा त कोही जाँचकी छैन, वास्तविक जीवनमा त त्यो 100% जस्ताको तस्तै भएर प्रतिध्वनित हुन्छ। हामीले कति वाञ्छित हदसम्म आशा गरेका छौँ। त्यसो भएर त गीतामा कृष्णले भनेको यो कर्म गर्नु, फलको आश नगर्नु, फल त आइहाल्छ नि।
गर्नु।
तपाईँ मकै रोप्नु न, मकै आश गर्नुपर्छ र आइहाल्छ नि। मकै चाहिँ नरोप्ने, आशा मात्रै गर्ने, गऱ्यो भने त आउँदैन नि। हामी परिणाममुखी ज्यादा भयौँ, हामी अन्तको अवस्थामा बढी लालायित भयौँ। राम्रो हामीलाई प्रक्रियाबाट हामी नगुज्रने, त्यो जुन अब पानी उम्लिनको लागि त तात्नुपर्छ नि, बाफ भएर संसार डुल्नको लागि त उम्लिनुपर्छ नि। त्यो उम्ल्याइमा चाहिँ हामीलाई असह्य हुने। एउटा ढुङ्गा मूर्ति हुनलाई त छिनाको एकदमै धेरै प्रहार सहनुपर्छ नि। हामीले पनि आफूलाई त्यस्तै गरी निखार ल्याउनुपर्छ। कतिपय कुराहरू हाम्रा खराब वृत्तिहरू छन्, हाम्रा अल्छ्याइहरू छन्, हामीले प्रोक्रास्टिनेसन भन्छौँ नि, आ भोलि गरौँला। नराम्रो कुरा जति चाहिँ आजैको आजै गर्नुपर्छ हामीलाई, राम्रो कुरा चाहिँ भोलि गरौँला भनेर टार्छौँ। कसैलाई रिस उठ्यो पिट्न पऱ्यो भने भोलि पिटौँला कसैले पनि भन्दैन। तर कसैलाई कुनै कुरा दिन पर्यो, दान दक्षिणाको कुरा आउला अथवा सामाजिक योगदानको कुरा होला अथवा कसैको कुनै राम्रो भलाइको कुरा आयो भने आफ्नै लागि पनि अर्काको लागि आ भोलि गरौँला भन्छौँ नि हामी, होइन? हाम्रो एक किसिमको चाहिँ नि यो क्लेशहरू मोटा मोटा देखि नदेखिने त्यो गरी हामीलाई ढाकिराखेका हुन्छन् हाम्रो चित्तलाई। त्यसलाई हटाउनु पर्यो भने, त्यसलाई हटाउन सक्यौँ भने त्यो निराशा चाहिँ रहँदैन। त्यो निराशा त हाम्रो गलत अपेक्षा, गलत तयारी र गलत बुझाइको परिणाम हो। निराशा छ भने यो चाहिँ इन्डिकेटर हो। रातो बत्ती पिलिक्क त बल्दैन नि हाम्रो जिउमा। त्यो निराशा भनेको चाहिँ गलत तरिकाबाट हामी बाँचिरहेछौँ है भन्ने सूचना हो, त्यसलाई बुझ्नुपर्छ। अब कतिपय कुराहरू जस्तो भौतिक असुविधाहरू हुन्छन्, असाध्यै धेरै मेहनत गर्दा पनि भने जस्तो तपाईँको जीवनमा प्रतिफल नआइराखेका हुनसक्छ। त्यो भौतिक परिणामको कुराहरू भयो अघि, तर दुखी बनाउँछ निश्चित।
त्यसले पनि मान्छेलाई चाहिँ दुखी बनाउँछ नि, होइन?
अब एकदमै यो संसार केही पनि होइन,
एकदमै अभावपूर्ण हो। राइट
यो मनकै मात्रै हो भनेर तपाईँले बस्न सक्नुहुन्न।
राइट
खानालाई त रोटी पर्छ, बस्नलाई त तपाईँलाई घर चाहिन्छ, होइन? भौतिक सुविधाहरू चाहिन्छन्। तपाईँको भौतिक रूपले सम्पन्न र चैतसिक यो चित्तका रूपले जागृत अवस्था चाहिँ नि सुखपूर्ण अवस्था हो। यो भौतिक रूपले असाध्यै दरिद्र भयो भने पनि त्यो त्यहाँनिर दुःख त छ, भौतिक दुःखहरू छ, तर भौतिक दुःखको चाहिँ नि एउटा सीमा छ।
राइट।
चाह्यो भने तपाईँले कुनै हिसाबले जुटाएर मागेरै भए पनि ल्याएर टार्न सक्नुहुन्छ। तर मानसिक दरिद्रताको चाहिँ नि अन्त्यहीन अवस्था छ। तपाईँ एकदमै सुनको पलङमा बसेर नि निदाउन नसक्ने अवस्थाका मान्छे धेरै छन्। अब कहीँ भन्न पनि सकिँदैन यो कुरा, इज्जत जाला भन्ने डर हुन्छ।
त्यही त हामीले कतिपय त्यस्तो घटनाक्रमहरू देखेको पनि हुन्छौँ कि अब भौतिक हिसाबले सुसम्पन्नै छन् तर भित्री रूपमा अत्यन्तै पीडित छन्, अत्यन्तै दुखी छन्, एकदमै निराशाका कुराहरू गर्ने त्यस्तो एकदमै।
हो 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 हो। आत्महत्या गर्ने अर्बपतिहरू संसारभरि बढिरहेका छन्।
अह
हामीले पैसा कमाएकै वरपरकै साथीहरू पनि हेऱ्यौँ भने जति ती पैसा नकमाउँदा बरु शान्त सरल चित्तका थिए, अहिले देखिँदैनन्।
अह
किनभने पैसाले, सम्पन्नताले मात्रै तपाईँको सुखको प्रत्याभूति गर्दैन। त्यो चाहिँ तपाईँको योग्यता हो, तपाईँको चित्तलाई तपाईँले कति निर्मलीकरण गर्नुभयो, कति होसपूर्ण बाँच्नुभयो, त्यसले भर पर्छ। तपाईँ एक रुपियाँ नहुँदा पनि बुद्ध त दरबार छोडेर भिखारी नै बन्नुभएको हो नि, भिक्षु बन्नुभएको हो।
अह अह
बुद्ध उहाँसँग त भौतिक रूपमा एक सुका पनि थिएन, तर उहाँ जति फेरि ऐश्वर्यशाली जीवन त कसैको पनि थिएन, होइन?
अह
त्यसो हुनाले हाम्रो बुझाइको परिणाम हो। हामी कति गहिराइका साथ आफूलाई बुझ्छौँ, कति गहिराइका साथ संसारलाई बुझ्छौँ, यसको कज एन्ड कन्डिसनलाई बुझ्छौँ, यसको हेतु र प्रत्ययलाई बुझ्छौँ, त्यति मात्रामा हाम्रो जीवनको सफलता, यसको आनन्द र यसको सौन्दर्य निर्भर गर्छ।
अहिले अब तपाईँसँग म अलिकता अब विषय यही नै रह्यो, तर तपाईँको एउटा विधागत हिसाबले तपाईँ अब पत्रकारिता पनि गरिरहेको, एउटा लामो समयदेखि नेपालको पत्रकारिता गरिरहेको, नेपालको समाजलाई पनि विभिन्न कोणबाट त्यसलाई विश्लेषण गर्ने, अध्ययन गर्ने, रिपोर्टिङ गर्ने गरिराख्नु भएको हिसाबले गर्दा पछिल्लो समयमा जस्तो हाम्रो नेपाली समाजमा अब एउटा सतहमा हेर्दाखेरि चाहिँ अझ विशेष त पछिल्लो जेनेरेसन एकदमै फ्रस्ट्रेटेड जस्तो देखिन्छ होइन।
हो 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 हो
उनीहरूको एक खालको आवेग छ, कुण्ठा छ, उनीहरूको आक्रोश छ।
हो हो
त्यो चाहिँ तपाईँले त्यसलाई चाहिँ कसरी हेरेर तपाईँको एउटा यो पुस्तकमा तपाईँले जुन सन्देश दिन खोजिराख्नु भएको छ त्यो दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ अहिले हाम्रो यो समाज कतातिर जाँदैछ जस्तो लाग्छ
हो। हाम्रो हुर्काइ गलत भयो। हेर्नुहोस्,
है?
24 घन्टा 3 करोड नेपाली आफैलाई पनि सकिएको देख्छ, अर्कालाई पनि सकिएको देख्छ। हामी 24 घन्टा अर्कालाई सरापिरहेका छौँ। यो त खराब मन्त्र। 3 करोड नेपालीले सक्यो सक्यो सक्यो, बर्बाद भयो बर्बाद भयो बर्बाद भयो, सबलाई खराब खराब खराब, सबलाई डाका डाका डाका, ऋषि धमलाको कविता जस्तो भनेर मन्त्र जपेर बसेपछि तपाईँको मास साइकोलोजी त कति बिथोलिन्छ भन्नुहोस् त। त्यति खराब, त्यति भोग्न नसक्ने भइसक्यो हो र यो समय, यो समाज, यो अवस्था, यो देश, यो जीवन।
यसरी पनि बुझिरहेको देखिन्छ। इतिहासकै कालखण्डमा सबैभन्दा खराब परिस्थिति चाहिँ अहिलेको जेनेरेसनले भोगिरह जसरी चाहिँ त्यो खालको भाष्य निर्माण गर्न खोजेको जस्तो अहिले कति बेला त्यो देखिन्छ नि।
हामीले चाहिँ कस्तो भने निराशा छिट्टो छाउँछ यस्तो समाजमा, जहाँ चाहिँ कसैले पनि कसैलाई श्रद्धापूर्ण दृष्टिले हेर्नै सक्दैन, सबले सबलाई खराब देखिरहेको छ। मान्छेको जीवन, हरेक खराब मान्छेको जीवनमा हेर्नु केही असल पक्षहरू हुन्छन् उसका, र केही असाध्यै असल मान्छेका केही खराब पक्षहरू हुन्छन्।
खराब पक्ष हुन्छ।
यो जीवन भनेको त खराबबाट असलतिरको यात्रा हो। पूर्ण रूपमा तपाईँले खोजे जस्तो दुधले नुहाएको अथवा एकदम असल चरित्र भएको त्यो श्रद्धापूर्ण पुरुष त व्यक्तित्व त पुरुष भन्नाले महिला पुरुष दुवैलाई त्यो व्यक्तित्व भन्न खोजेको।
दुवै।
मानिस त यो पृथ्वीमै जन्मिँदैन, ऊ त मुक्त भइसकेको हुन्छ। हाम्रा कर्महरू जो चाहिँ नि ले हामीलाई जन्म मरणको चक्रमा पारिराख्छन्। अब यहाँनिर त्यो जन्म मरणको त्यो विश्वासको कुरानिर आउँछ। यो विश्वास होइन, तपाईँले आफूमाथि आफैलाई हेर्दै जानुभयो भने त्यो अनुभवले खुल्दै जाने कुरा हो। तर पूर्वीय दृष्टिकोण के छ भने जबसम्म तपाईँको कर्ममा प्रवृत्त हुनुहुन्छ, कर्म भोग बाँकी रहन्छ, तबसम्म तपाईँ मनुष्यका रूपमा अथवा अरू यौनी मार्फत जन्मिराख्नुहुन्छ। जबसम्म तपाईँको त्यो कर्म बन्धन छिनाल्नुहुन्छ, त्यो भोग्ने चाहना नष्ट हुन्छ, त्यसपछि तपाईँ मुक्त हुनुहुन्छ। अब संसारमा भएका सबै मानिस भोग्ने चाहनाले यहाँ जन्म भएका हुन् त्यो हिसाबले। तर चाहना कति वाञ्छित होलान्, कतिपय कति नैतिक दृष्टिले ठिक होलान्, कति हामीले तय गरेको नैतिक दृष्टिले ठिक नहोलान्, सामाजिक दृष्टिले ठिक नहोलान्। त्यो हरेक मान्छेमा डिग्री ले मात्रै फरक परेको हो। तर मान्छे जहिले पनि उज्यालोको यात्रामा छ, त्यो हामीले बुझ्नुपर्छ। हामी आफै पनि हाम्रो जीवनलाई पहिलेभन्दा राम्रो पार्न चाहन्छौँ नि, त्यो सिद्धेको दिन त फेरि यात्रा नै अन्त्य हुन्छ। त्यो हुनाले हरेकले हरेकलाई उसको नराम्रो पोइन्टलाई चाहिँ नि टच गर्ने होइन, उसभित्रको राम्रो कुरालाई टच गरेर त्यसलाई स्फुरित, त्यसलाई अङ्कुरित गर्ने वातावरण गरिदियो भने त्यो नराम्रो पक्ष पनि कुनै समयको रत्नाकर चाहिँ वाल्मीकि भएको हामीसँग कथै छ नि, होइन? हामी उज्यालोतिरको यात्रामा छौँ र हामीले समाजमा भएका राम्रा कुराहरूको प्रचार गरेर त्यसलाई प्रवर्धन गर्नुपर्ने ठाउँमा राम्रो कुरा केही पनि छैन जसरी अँध्यारोको बहुप्रचारित अवस्था छ यो समाजमा। यो चाहिँ साह्रै डरलाग्दो कुरा हो, यसलाई बदल्नुपर्छ।
यसमा
अहिलेको अहिले हामीले बदल्न सकेनौँ, हाम्रो शिक्षामा हस्तक्षेप गर्न सकेनौँ, हाम्रो सन्ततिहरूलाई हामीले सिकाउन सकेनौँ, हामी आफै बदलिन सकेनौँ भने हामीसँग भएको हजार राम्रा कुरा, हजार उज्याला पक्षलाई पनि हामी देख्न नसक्ने गरी एउटै नराम्रो अन्धकारयुक्त दृष्टिले ढाकिन पुग्छौँ।
ओके ओके।
त्यसले चाहिँ समाज निराशाको चरम बिन्दुमा पुगेको सङ्केत गर्छ।
त्यो चाहिँ त्यो जस्तो त्यसको तपाईँले कारक र त्यसको निदान चाहिँ तपाईँले कसरी आइडेन्टिफाई गर्नुहुन्छ अथवा के भन्नुहुन्छ? तपाईँ जस्तो एउटा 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 अर्को दृष्टिकोणबाट तपाईँले समाजलाई हेर्दै गर्दाखेरि अहिले भएको चरम निराशा, एक खालको आक्रोश, आवेग, कुण्ठा, यो जसरी त्यो यहाँले भनिराख्नु भएको छ कि त्यो बढ्दै जाने हो भने भोलि समाज झनै खतराजन्य अवस्थामा रहन्छ भन्दै गर्दा त्यसको उपाय चाहिँ के त?
हो, यो सुरुवात चाहिँ कस्तो भने Top to bottom, bottom to top सबैतिरबाट गर्नुपर्छ होइन। स्कुलमा हामीले बाबु नानीहरूलाई सिकाउने त्यो माइन्डफुल लिभिङको कुरा, एकदम होसपूर्ण करुणापूर्ण तरिकाले व्यवहार गर्ने कुरा, हाम्रो स्कुलको हाम्रो अहिलेको होल एजुकेसनको चाहिँ पर्पस, यो उद्देश्य के भयो भने शिक्षाको यो करियर ओरिएन्टेड।
ओके।
करियर भनेको जुन कुराले तपाईँलाई दाल भात ढुकुर दिन्छ त्यो करियर हो। जरुरी छैन कि तपाईँले मन परेको कुरै तपाईँले गर्न पाउनुहुन्छ जीवनमा। तपाईँले गर्न पाएको कुरा मन पराउनु पर्ने हुनसक्छ, जागिरको बाध्यता छ मान्छेलाई होइन।
एक्ज्याक्टली। ओहो ओहो।
पढेर पैसा कमाउने कुनै सुनिश्चितता हुँदैन। हेर्नुहोस्, ज्ञान अलग कुरा हो, आर्जन अलग कुरा हो। ज्ञानले आर्जनलाई सघाउ पुर्याउन सक्छ, अलग कुरा हो। तर पैसा त एकदमै अनपढ, मूढ, एकदमै चरित्रहीन मान्छेले पनि विद्वानले भन्दा धेरै पैसा कमाउँछ, कमाएकै छ।
कमाएकै छ त होइन? हो
यताको सामान उता, उताको सामान गरेरै गरिरहेको छ।
हो,
अझ ज्यादा त उसले धेरै सोच विचार नगर्ने, ऊ निर्मम हुने हुनाले उसले ज्यादा कमाउँछ।
कमाउँछ, एक्ज्याक्टली।
अपराध र सम्पत्तिको ठुलो गठजोड छ होइन। शिक्षा त त्यो दृष्टिकोणका साथ अवलम्बन गर्नुपर्ने विषय हो जसले चाहिँ तपाईँलाई बदलोस्, तपाईँको चित्तलाई होसपूर्ण, तपाईँको जीवनको गुणवत्तामा तात्विक अन्तर ल्याउनुपर्छ।
ओहो।
त्यस्तो गरी गर्नुपर्ने। सामान्यभन्दा सामान्य कुराको पछि पुरा शिक्षालाई लगायौँ हामीले। त्यसले गर्दाखेरि यत्रो पढेर मैले केही पनि पाइनँ भन्ने ठुलो निराशा छ अहिलेको युवा पुस्तालाई। केही पाउनको लागि पढ्ने होइन, केही हुनका लागि हो, केही जान्नका लागि हो। तपाईँ आनन्दित हुनुभयो, आनन्दित भएर पैसा आउँछ। अब होल शिक्षा पैसा कमाउनको लागि छ, अनि पैसा किन फेरि आनन्दित हुनको लागि, जबकि त्यो नभइकन हुन सक्नुहुन्छ तपाईँ, होइन? करियर ओरिएन्टेड शिक्षा मात्रैले पुग्दैन। तपाईँको चरित्र बदल्ने, तपाईँको अँध्यारो केही हिस्सा भए पनि अँध्यारोबाट उज्यालोतिर लैजान सक्ने त्यो ड्राइभिङ क्यापेसिटी भएको, ड्राइभिङ फोर्स भएको शिक्षा पद्धति हामीले गुमायौँ। त्यसलाई चाहिँ इन्स्टल गर्नुपर्छ फेरि। अनि माथिबाट जुन हाम्रो शीर्ष नेताहरू, मानौँ हाम्रो प्रधानमन्त्रीलाई नै अथवा यी ठुला दलका नेताहरूलाई बिहानैदेखि सयौँ मान्छे भेट्न जान्छन्, होइन? अनि जो को मान्छे भेट्न जान्छ नेतालाई धाएर भने केही लोभले, केही स्वार्थले नेतालाई राम्रो गरिदिउँला भनेर जान्छ त। नेताका कार्यकर्ता त केही लोभले जान्छ नि। वर्षौँदेखि बिहानै एउटा लोभीको अनुहार हेर्दै आएका छन् हाम्रो देशका शासकहरूले, र जे को दर्शन गर्यो त्यसैको अभ्यास हुन्छ, त्यही तपाईँको जीवनमा आउँछ। त्यो लोभ उहाँहरूमा पनि सर्छ। केही समय त्यो ध्यानस्थ चित्तको मान्छेलाई भेट्यो, आफै पनि केही आफ्नो चित्त निर्मलीकरण गरिसके पछाडि अलि समाजको हित, जीव, आफ्नै जीवनको पनि जगतको पनि भलाइको दृष्टिकोणका साथ आएको मान्छेसँग पहिलो चिन्तन भयो, पहिलो सङ्गत भयो भने पुरा दिन उहाँले यो समाजलाई चाहिँ त्यस्तै दृष्टिकोणले हेर्नुहुन्थ्यो होला। तर ऊ त असाध्यै क्षुद्र स्वार्थ बोकेर आएको हुन्छ, केही कमिसन त्यहाँलाई नै मिलाइदिउँला अथवा बिचौलियाहरू पुग्छन् त्यहाँ, र हरेक दिन 24 घन्टा जस्तो बिचौलियाको वरिपरि घेरिएका हुन्छन्। ती स्वार्थले रञ्जित मान्छेहरूले उहाँको चित्त असलै भए पनि खराब पारि नै सकेका हुन्छन्, र अनि बिस्तारै उहाँको कर्ममै त्यो सर्छ। यो कुनै म हाइपोथेटिकल कुरा गरिरहेको भए हामीले देखिरहेका छौँ त कि हाम्रा नेताहरू त्यति खराब होलान्, खराब चित्तका होलान्, गई वास्तविक रूपमै केही नराम्रो गरौँ भन्ने होला त। तर बिस्तारै हाम्रो चित्तमा जुन प्रवेश गर्छ त्यो क्लेशयुक्त वासना, त्यसले चाहिँ उहाँलाई, उहाँको सबकन्सियस माइन्डलाई चाहिँ नि एउटा दिशानिर्देश गर्छ, र उहाँले नचाहँदा नचाहँदै पनि त्यो कर्म बन्धनमा उहाँ परिसक्नु भएको हुन्छ, त्यस्तो गरिसक्नु भएको छ, अनि उहाँलाई चाहिँ ठिकै गरेँ भन्ने लाग्छ फेरि। अनि अब यहाँ हेर्नुहोस् है, एउटा हाम्रो युवाहरू यति धेरै पढे लेखेर यो देशमा बस्न सकिएन, बाहिर जाने भन्ने ठुलो यो देश छोड्ने हतार छ उहाँहरूलाई। अनि उहाँहरूलाई रिस छ, यो देश छोड्न हतार गरे, हामीलाई यस्तो बाध्य पारे, नेताहरूले केही गरेनन् भन्ने। अनि नेताहरूलाई दम्ब छ, हामी जेल बसेर आएको, हामीले यत्रो त्याग गरेको, तिमीहरू केही पनि नगरिकन बनी बनाऊ संसार दिने, भोग न, लड न, खोस न, अनि पो पाउँछौ। त्यो कुरा पनि एउटा ढङ्गले ठिकै हो। तपाईँलाई बनी बनाऊ संसार कसैले पनि दिँदैन। तपाईँको संसारको तपाईँ आफै निर्माता हो।
हामीलाई कसैले एउटा सुविचारित मार्ग हस्तान्तरण गर्यो भने हामी पुरा जिन्दगी के को लागि त फेरि? यो त बनाउनुको पनि मजा छ नि, यसलाई भोग्नुको पनि मजा छ, लडेर उठ्नुको पनि मजा छ। त्यो हुनाले अरूमाथिको त्यो हाम्रो गुनासो छोडेर त्यो ऊर्जा जहाँ हामी बगाइराखेका छौँ त्यहाँ फिर्ता ल्याएर हामी आफै उठ्नुपर्छ, आफै सम्हालेर हिँड्नुपर्छ। त्यो तलबाट पनि माथिबाट पनि दुइटै सिराबाट चारै दिशाबाट हामीले त्यो गऱ्यौँ भने, मैले यसलाई यसको यो अभियान सुरु गरेको छु र यसलाई मैले भनेको छु माइन्डफुल लिभिङ, होसपूर्ण जीवन। होसपूर्ण जीवन चाहिँ
त्यो अभियान चाहिँ कसरी अहिले सुरु गर्नुभयो? मतलब एउटा पुस्तक पनि रह्यो।
यही यो एउटा सुरुवात त्यो किताब कि पुस्तक नै भयो। यहाँ म स्कुलमा जान्छु, कलेजमा जान्छु, विभिन्न पेसागत समूहका मान्छेहरूसँग जान्छु, इन्टरेक्ट गर्छु र आफ्नो कुराहरू भन्छु।
ओके।
अनि उहाँहरूले नाइ भन्न सक्नुहुन्न, प्रयोग गर्नु पनि भएको छ। धेरै ठाउँमा हामीले यस्तो अन्तर्क्रियाहरू गरेका छौँ। म चाहन्छु एउटा सुविचारित पद्धतिका साथ यो कुरालाई टेक्स्टका साथ, टेक्स्ट र यसको अभ्यास दुइटैलाई मिलाएर अगाडि बढाउनुपर्छ। हामीमा भएका राम्रो कुराहरूलाई ज्यादा प्रचलनमा ल्याउने र नराम्रो कुरामा जुन इनर्जी गएको छ त्यसलाई बदल्ने। कोही मान्छे पनि 100% खराब छैन र कोही पनि 100% नराम्रो के अरे असल छैन। त्यो त खराब र असलको जोड हो हाम्रो जीवन। तर हामीले त्यसलाई हेर्दैनौँ, हामीले एकदम ब्ल्याक एन्ड व्हाइटमा हेर्छौँ। हामी सिनेमाहरू हेऱ्यौँ भने नायक कस्ता हुन्छन्, नायकको कुनै पनि खोट हुँदैन, अनि खलनायक कस्तो हुन्छ, 100% खोटले युक्त हुन्छ। त्यस्तो मान्छे हुन्छ जीवनमा? राम्रो नराम्रो दुइटै गुण हुन्छ नि। यसलाई विचारेर नराम्रो कोही कसैले केही गरिहाल्यो भने पनि करुणाले उसलाई बदल्ने मौका दिएर उसको राम्रो कुरालाई कर्ममा प्रवृत्त गराएर कथामा हामीले नराम्रो चित्तले नराम्रो व्यवहारले प्रस्तुत हुन गयौँ, किनभने हामीमा छ नि त त्यो। त्यसले चाहिँ दुखी भएर होइन, निराश भएर होइन, ममा अझै यो रहेछ भन्ने थाहा पाएर त्यसलाई बदल्न पो लाग्नुपर्छ त मान्छे। एकातिर आक्रोश छ, अर्कातिर निराशा छ, यसले त कहीँ पनि लग्दैन नि। आक्रोशको ठाउँमा के हुनु पर्यो? करुणा हुनु पर्यो। बिचरा सकेन, अझै मद्दत, अझै केही गर्यो भने सक्छ कि। अनि निराशाको ठाउँमा हुनु पर्यो जागरण, होस पनि, ए अझै मैले गर्न सकिनँ, ए यहाँनिर म चुकेँ भनेर। यो त ट्रायल एन्ड इरर हो नि जीवन त। यसलाई सानो कुरा मिलेन भन्दैमा, आफूले मन परेको टिमले फुटबल खेलाडीले गोल गरेन भन्दैमा मान्छेले आत्महत्या गरेर सुन्छु। हामीले राम्रो शिक्षा दिएनौँ, राम्रोसँग ओरिएन्ट गरेनौँ, यो अझै पनि बेला सकिसकेको छैन, it's never too late भन्छौँ हामी, होइन? यो अझै पनि समय छ। हामीले यो समाजको सचेत वर्गहरू सबै वर्गका सबै मानिस जुटेर यसलाई बदल्न सक्छौँ। यति राम्रो देश छ, यो प्रकृतिले यति सौन्दर्य दिएको छ, यति धेरै शान्त मान्छेहरू छन् हामी कहाँ, यति धेरै सम्भावनाहरू छ, अनि त्यहाँ चाहिँ यहाँका मान्छे निराश, यो त मिल्दै मिलेन। यसलाई बदल्नुपर्छ।
ओके, अब यो पुस्तकको अलिकता अन्तिममा जाँदाखेरि जस्तो यो पुस्तक समग्रमा यो पुस्तक पढिसके पछाडि एउटा पाठकले अहिले हामी जति पनि संवाद गऱ्यौँ त्यो सन्दर्भ त यहाँ छँदैछ, मूल चाहिँ यो पुस्तक चाहिँ किन पढ्ने पाठकको लागि, पाठकले किन पढ्ने भनेर तपाईँ एउटा ओके यो आफैलाई बुझ्नको लागि पनि चाहियो होइन?
हजुर, हो, आफूलाई बुझ्न, आफूलाई बुझ्न, हो हो हो।
यो बाहेक उसले अरू अरू जीवनका अरू आयामहरू
यो जीवनमा किन दुःख छ भनेर नबुझेसम्म खुसी कसरी आउँछ भनेर थाहा हुँदैन।
ओके।
ढोका कहाँ छ भनेर थाहा नपाएसम्म बाहिर जान सकिँदैन नि, होइन? त्यो निराशाको यो अँध्यारोको गर्तबाट बाहिर निस्किन पनि उज्यालो कहाँबाट पसेको छ त्यो उज्यालोको खोजी गर्दै गर्दै निस्किनुपर्छ नि। त्यो भएको हुनाले केही मैले व्यवहारिक जुन दृष्टिकोणका साथ यसलाई अलिकति हरेक मान्छेले आफ्नो साइकोलोजिस्ट आफै हुन सकोस्, आफ्नो भाग्य निर्माता आफै हुन सकोस्, आफ्नो कर्म आफै शोधन गर्न सकोस् र आफ्नो उज्यालोको आफै स्रोत हुन सकोस् भन्ने कामनाले रचेको पुस्तक हो यो।
ओके, अब जाँदा जाँदैमा अन्तिममा चाहिँ एउटा अलिकता अब तपाईँको पेसागत कुरा पनि मैले अलिकति जोड्न खोजेँ।
हजुर, हो, हजुर हजुर,
जस्तो तपाईँ लामो समयदेखि पत्रकारिताको मेन स्ट्रिमिङ मिडिया, त्यो पनि नेपालको एउटा मूलधारको प्रमुख मिडियामा बसेर तपाईँ सञ्चारकर्म गरिराख्नु भएको व्यक्ति, पछिल्लो समयमा अब तपाईँ एउटा पुस्तक लेखनमा पनि तपाईँको उत्तिकै त्यो दखलता, त्यो सक्रियता पनि देखिरहेछ।
हो हो,
अब आम पाठकहरूले तपाईँलाई एउटा बुझ्ने दृष्टिकोण एउटा रहला, त्यो पनि दुइटै ढङ्गले, तपाईँ मिडिया कर्ममा एउटा ढङ्गले बुझिरहेको हुन्छ पाठकले, लेखनमा एउटा अर्को ढङ्गले बुझिरहेको हुन्छ। तपाईँले अब भोलि गएर चाहिँ आफ्नो कर्मलाई चाहिँ कतातिर बढी केन्द्रित गर्नुहुन्छ, यो आम पाठकको पनि जिज्ञासा हुनसक्छ भनेर मैले सोधिरहेको तपाईँलाई राखेको। तपाईँको चाहिँ खास लक्ष्य अथवा ध्येय चाहिँ कता हुन्छ? अब यो लेखनमा नै हुन त दुइटै लेखनकै विधा हो, अलिकति त्यसको परिवेश र ऊ मात्रै फरक होला।
हो हो हो।
तपाईँको कर्म चाहिँ अब कतातिर बढी केन्द्रित हुन्छ?
यो समाचार लेख्नु चाहिँ मेरो करियर हो, पुस्तक लेख्नु चाहिँ मेरो आनन्द हो, साधना हो।
ओके, राइट।
हगि दुइटै सँगसँगै जाला मेरो विचारमा।
भनेपछि दुइटै कर्म सँगसँगै जान्छ।
तर मैले आनन्दलाई छोड्न सक्दिनँ, करियर बदल्न सक्छु होला होइन, तर त्यो आनन्दलाई चाहिँ, आनन्दको स्रोतलाई म गुमाउन सक्दिनँ।
राइट राइट।
म कहीँ पूर्ण रूपमा व्यक्त हुन सक्छु भने म पुस्तकमा, मैले लेखेको पुस्तकमा सक्छु। समाचार त तात्कालिक परिस्थितिले मलाई मन नपरेको विषय पनि उठाउनु पर्ने होला। मलाई कहीँ मन लाग्दैन कसैको खराब कुरा, कसैले गरेको भ्रष्टाचार, कसैले गरेको नराम्रो कुरालाई चाहिँ नि म मेन न्युज बनाउने गरी लेखौँ। मेरो सिद्धान्तभन्दा पर बिल्कुल विपरीत कुरा हो, तर यो पेसाले गर्न म बाध्य छु र पेसा फेरि जरुरत पनि छ, किनभने यो सब त्यो सुधारको उद्देश्य राखेर केही न, जस्तो डाक्टरले तपाईँको जचाउन जानुभयो भने तपाईँको अङ्गहरू राम्रै छन्, यतिमा किरा लाग्यो त के भयो भनेर पठाउँदैन नि तपाईँलाई। अरू अङ्ग सध्य छन् भने पनि त्यसको प्रेज नगरिकन अथवा त्यसलाई मुल्तबीमा राखेर जहाँनिर घाउ छ, जहाँनिर पिप छ, त्यही खोजी खोजी हेरेर देखाउँछ नि, अन्वेषण गर्छ नि। त्यो सुधार्नको लागि हो नि, तपाईँ फोहोरिरहनु हुँदो रहेछ, रोगी हुनुहुँदो रहेछ भन्नलाई होइन नि। त्यस्तै पत्रकारिताको पनि त्यस्तै एउटा दृष्टिकोण छ, अलिकति कहाँनिर समाजमा नराम्रो भएको छ, कसले बदमासी गरेको छ, ताकि सुधार होस् भन्ने हिसाबले। तर त्यसो गरेर मात्रै सुधार चाहिँ अलि हुँदो रहन्छ, हुन्छ, तर पूर्ण रूपमा चाहिँ यो आन्तरिक जागरण पनि चाहिन्छ। यो सामाजिक तहमा चाहिँ पत्रकारिता ठिक छ, यसले तुरुन्तै फेरि करेक्ट पनि गर्छ। कतिपय कुरा हामीले लेखेपछि तुरुन्त सुधार भएको पनि छ, हुन्छ पनि होइन। यो निरन्तरको यो सबै कुरा एउटा मात्रै जसरी अङ्गले पूर्ण हामी संसारको अनुभोग गर्न सक्दैनौँ, सबै अङ्गहरू चाहिन्छन्। त्यसै गरी एउटा मात्रै विधाले मात्रै समाजलाई करेक्ट गर्न सकिँदैन, अरू धेरै तरिकाहरू चाहिन्छन्। जहाँनिर म समाचार लेख्दाखेरि विवश हुन्छु, दुःखी अनुभव गर्छु, किनभने यस्तो पनि गरेछन् मान्छेले, ओहो यति फटाइ गरेछन्, यस्तो भएछ भन्दाखेरि नराम्रो लाग्छ नि। तर पुस्तक लेख्दाखेरि मान्छेमा यो सम्भावना छ, यो गर्न सक्छन्, जीवन त यो हो नि भन्न सक्छु म, जुन कुरा समाचारमा म अटाउन सक्दिनँ, जे हुनुपर्ने हो त्यसको कुरा गर्न सक्छु। त्यो साथै पुस्तक चाहिँ नि मेरो भनौँ न आनन्दको र मेरो साधना दुइटैको अभ्यास स्थल।
त्यो चाहिँ निरन्तर हुन्छ भन्ने नै रह्यो होइन?
हजुर हजुर,
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद, समय दिनुभयो, महत्त्वपूर्ण विचार, विशेष त अझ यो एकदमै सार्थक हुन्छ भन्ने पनि लागेको छ।
हस्,
धेरै त्यस्तो सन्दर्भहरू जोड्नु भएको छ, जीवन दर्शन, जीवनलाई कसरी सुखी बनाउने भन्ने सन्दर्भमा यहाँसम्म आइदिनु भयो, हामीलाई समय दिनुभयो, विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर, म पनि आभारी छु, मलाई यो मौका दिनुभयो, धन्यवाद।
हस् दर्शकवृन्द, आजको कमन टकमा हामीले अलि फरक सन्दर्भमा फरक ढङ्गले चाहिँ हामीले छलफल अगाडि बढायौँ।
हस्।
खास गरी जीवनलाई कसरी समुन्नत बनाउने, कसरी सुखी बनाउने, मानिस किन दुखी हुन्छ, यसका कारकहरू के हो, त्यो पहिचान गर्न नसक्दाखेरि पनि हामी कुनै न कुनै ढङ्गले रुमलिरहेका छौँ र हामी त्यो दुःखको भुमरीमा चाहिँ पुगिरहेका छौँ भन्ने सन्दर्भ पनि, र त्यसबाट त्यसको उन्मुक्ति भनौँ अथवा त्यसबाट अगाडि कसरी बढ्ने, जीवनलाई सार्थक कसरी बनाउने, अझ मूलत खुसी र आनन्द चाहिँ कसरी लिने भन्ने सन्दर्भमा बढी केन्द्रित रहेर जीवनका बहुआयामिक पक्षहरूका बारेमा हामीले चर्चा गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो एउटा पुस्तक जसले यसैमा चाहिँ अझ बढी निर्देशित गर्छ, एउटा आदर्श जस्तो पनि रहेको छ, यसले एउटा गाइडलाइन्स पनि दिएको छ। आनन्द संहिता पुस्तकका लेखक पनि र उहाँ नेपालको पत्रकारिता क्षेत्रमा, उहाँ लामो समयदेखि नेपालको पत्रकारिता क्षेत्रमा क्रियाशील एकजना सञ्चारकर्मी र अहिले पछिल्लो त खास त उहाँलाई मैले स्रष्टाको रूपमा आज आमन्त्रण गरेको आनन्द संहिताका चाहिँ लेखक घनश्याम खड्कासँग आज हामीले संवाद गऱ्यौँ। आजको कमन टक यति। कमन टकबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।